कुनै समयमा नि बाबु, एउटा जङ्गलको बिचमा एउटा गाउँ बस्ती थियो रे हैन। त्यो गाउँमा चाहिँ गाउँलेहरूले आफैले खानेकुरा उब्जाएर खान्थे रे। तर कहिलेकाहीँ बजारबाट पनि खानेकुरा किनेर ल्याउनु पर्ने हुन्थ्यो हैन। तर त्यो गाउँमा जाने बाटो चाहिँ असाध्यै अप्ठ्यारो थियो रे हैन। उनीहरूले चाहिँ बजारबाट खानेकुराहरू आफ्नो पिठ्युमा बोकाएर गाउँसम्म लैजानलाई उनीहरूलाई धेरै गाह्रो परेको थियो। त्यो गाउँ मध्येमा एकजनाको चाहिँ घोडा रहेछ हैन। उसले चाहिँ आफूलाई चाहिने सामग्रीहरू घोडामा राखेर लैजाने रहेछ, तर कहिल्यै पनि अरू गाउँलेहरूलाई उसले सहयोग गरेन। अनि यत्तिकैमा एक दिन चाहिँ गाउँलेहरू जम्मा भएर हामीलाई साह्रै गाह्रो पर्यो साथीहरू, अब हामीहरूले पनि यो गाउँमा बाटो ल्याउनुपर्छ, बाटो खन्नुपर्छ र हामी पनि गाडीमा सामानहरू ओसार पसार गर्नुपर्छ भनेर भेला भएर उनीहरू चाहिँ निर्णय गरेछन्। र भोलिपल्टदेखि करिब एक महिनासम्म उनीहरूले के गरेछन् त, बाटो खनेर राम्रो बाटो बनाएछ। अनि त्यो घोडावाला मान्छेलाई चाहिँ जुन काम पनि आफूले गरेको हो भन्नुपर्ने रहेछ। अनि बाटो खनिसकेपछि गाउँलेहरूले सहरका ठुल्ठुला मान्छेहरूलाई, सरकारी मान्छेहरूलाई बोलाएर अब हामीले यो काम गर्नुपर्छ, हामीले यो काम गर्यौँ भनेर उनीहरूलाई बोलाएर देखाएछन्। यत्तिकैमा त्यो घोडावाला मान्छे जुन चाहिँ आफूलाई जुन काम पनि आफैले गरेको हो भन्नुपर्ने मान्छे चाहिँ आएर गाउँलेहरूले बोल्नुभन्दा अगाडि नै यो बाटो चाहिँ मैले गर्दा खनेको हो, अब यो बाटो गाउँलाई सहज भयो भनेर उठेर भनेछन्। यत्तिकैमा ती बाहिरका मान्छेहरूले त्यो मान्छेलाई आहा तपाईँ कति राम्रो मान्छे भनेर स्याबासी दिएछ। ऊ मनमा नै मक्ख परेछ। अनि गाउँलेहरूले उसको बानी बुझेको हुनाले गाउँलेहरू चुप्प लागेर बसेछन्। यत्तिकैमा गाउँमा एक दिन चाहिँ ठुलो दुर्घटना भएछ हैन। बसले चाहिँ मान्छेलाई हानेर बस चाहिँ भागेछ र कसले मान्छे मारेको हो भन्ने कुरा थाहै भएनछ। फेरि त्यही बिचमा चाहिँ गाउँलेहरूले अब यसको छिनोफानो गर्ने भनेर गाउँमा चाहिँ सबै व्यक्तिहरू फेरि भेला भएछन्। अनि सबै भेला भएपछि अनि सोधेछन्, ल साथीहरू अब हामीले यो मान्छे कसले मारेको हो पत्ता लगाउन पर्यो भनेर सोधेछन्। यत्तिकैमा त्यो व्यक्ति जुन काम पनि आफैले गरेको हो भन्ने व्यक्तिले सोच्दै नसोधिकन मैले मारेको हो भनेछ। तर वास्तवमा त्यो मान्छे उसले मारेकै थिएन। त्यत्तिकैमा गाउँलेहरूले अब यसले मारेको हो भनिसकेपछि पुलिस बोलाएर ल्याएर त्यो मान्छेलाई चाहिँ जेलमा लगेर थुनेछ। अब यो कथाबाट के बुझ्यौ बाबु? आफूले गरेको कामलाई मात्र आफूले गरेको हो भन्नुहोस्।